नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानल एन्टेक गुरुमा स्वागत गर्न चाहन्छु र म एन्टेक तपाईहरुको लागि उपस्थित भइसकेको छु। र आज हामी के बारेमा कुरा गर्छौँ भनेर तपाईहरुले थाहा पाइसक्नु भएको छ होला। यदि तपाईहरुले मेरो टाइटल हेरेर यहाँसम्म आउनुभएको छ भने हो, पक्कै पनि हामी आज यसै टाइटल अन्तर्गत रहेर चाहिँ कुरा गर्नेछौँ। वैदेशिक रोजगारको लागि उत्कृष्ट गन्तव्य मानिएको दक्षिण कोरिया जानको लागि कोरियन सरकार र नेपाल सरकारको मातहतमा रहेर आवश्यक मापदण्ड पुरा गरी कोरियन श्रम बजारमा नेपाली श्रमिकहरूको उपस्थिति रहँदै आएको छ र तोकिएको विविध मापदण्डहरूमध्ये इपिएस प्रणाली अन्तर्गत लिइने कोरियन भाषा परिक्षा एकदमै महत्त्वपूर्ण रहेको थियो र जसलाई पिबिटी र सिबिटी माध्यमद्वारा चाहिँ हुँदै आइरहेको तपाईहरू सम्पूर्णलाई जानकारी नै होला। र अबबाट हुने इक्जाम यानि कि नयाँ इक्जाम जुन हुन गइरहेको छ ती इक्जामहरू चाहिँ अब युबिटी प्रणाली अन्तर्गत लिइने जानकारीमा आएको छ र यिनै प्रणाली अन्तर्गत रहेर विविध देशहरूमा चाहिँ सफलतापूर्वक लागू गरिसकिएको छ। र आज हामी यही युबिटी प्रणाली कस्तो खालको प्रणाली हो, इक्जाम कसरी लिइन्छ भन्ने कुराको बारेमा जानकारी दिनको लागि यो भिडियो बनाइरहेको छौँ। आशा गर्छु तपाईहरुलाई यो भिडियोले पक्कै पनि मद्दत गर्नेछ। र सबैभन्दा सुरुमा हामी के जानौँ भनेदेखि सिबिटी र पिबिटी कस्तो खालको इक्जाम हो, यो कसरी लिइन्थ्यो भन्ने कुरामा चाहिँ एकचोटि हामी जानकारी लिन्छौँ। सम्भवतः तपाईहरु सम्पूर्णलाई थाहा नै होला सिबिटी र पिबिटी को बारेमा चाहिँ। खासमा पिबिटी भनेको चाहिँ तपाईहरु जो नयाँ जान चाहनुहुन्थ्यो कोरिया इपिएस प्रणाली अन्तर्गत रहेर उहाँहरूले चाहिँ पिबिटी बेस्डमा इक्जाम दिनुपर्ने हुन्थ्यो भनेदेखि जो एउटा कार्यकाल सकेर कोरियाबाट फर्किसक्नु भएको थियो र पुनः कोरिया प्रवेश गर्न चाहनुहुन्थ्यो उहाँहरूले चाहिँ सिबिटी बेस्डमा चाहिँ इक्जाम दिनुपर्ने हुन्थ्यो। बिचमा फेरि कस्तो हल्लाहरू आइरहेको थियो भन्दाखेरि नयाँ जो जान चाहनुहुन्छ उहाँहरूलाई पनि सिबिटी इक्जाम गराउने भनेर एकताका हल्लाहरू आएको थिए र ती हल्लाका बावजुद विविध समस्याहरू बिचमा आए, जस्तै कोरोनाका समस्याहरूले गर्दाखेरि पनि सिबिटीलाई अहिले हटाएर फेरि नयाँ एउटा इक्जाम प्रणाली आएको छ, परिक्षा प्रणाली, जसलाई चाहिँ युबिटी भनिरहेको छ। खासमा युबिटी र सिबिटीमा चाहिँ खासै फरक छैन र यसको बारेमा डिटेलमा अब हामी अगाडि बढ्छौँ र पहिला चाहिँ पिबिटीलाई हेरौँ है त। ओके, अब हामी यहाँ कुरा गर्छौँ पिबिटीको बारेमा, यानि कि पेपर बेस्ड टेस्ट। यदि तपाईहरुले इक्जाम दिन चाहनुहुन्थ्यो, तपाईहरुले इक्जाम दिनुहुन्थ्यो भनेदेखि र कतिपयले दिइ पनि सक्नुभएको होला, त्यो ठाउँमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि तपाईहरु इक्जाम हलमा गइसकेपछि तपाईहरुलाई क्वेसन पेपर दिइन्थ्यो, त्यसै गरी एन्सर सिट दिइन्थ्यो र तपाईहरुले त्यही क्वेसन पेपर हेरेर आफ्नो एन्सर चाहिँ एन्सर सिटमा भरेर तपाईहरुले बुझाउनुहुन्थ्यो। जस्तो नर्मली पिबिटीलाई बुझ्दाखेरि चाहिँ हाम्रो स्कुल कलेजमा भइरहने इक्जामहरू जुन छ त्यसलाई बुझ्दा हुन्छ। तपाईहरु त्यहाँ के गर्नुहुन्छ त, तपाईहरुले आफ्नो क्वेसन पेपर हेरेर अनि एन्सर सिटमा लेखेर बुझाउनुहुन्छ नि, त्यस्तै खालको हुन्थ्यो र यसलाई खालि अङ्ग्रेजीमा पिबिटी मात्रै भनिएको हो होइन। र एक किसिमले भन्नुपर्दाखेरि यसलाई हामीले कागजीय प्रणाली पनि भन्न सक्छौँ, जुन चाहिँ कागजमा आधारित रहेको हुन्छ। तर पिबिटीमा पनि कस्तो थियो भन्दाखेरि तपाईहरुले बुझाउनु भएको एन्सर सिटहरूलाई चाहिँ त्यहाँनिर निश्चित बारकोडहरू हुन्थ्यो, त्यो बारकोडहरूलाई चाहिँ एउटा निश्चित मेसिनमा हालेर चेक गर्ने गरिन्थ्यो, जसलाई अलिकति हामीले डिजिटलाइज पनि गरिएको पाउँथ्यौँ त्यसमा। तर यसलाई पूर्ण रूपमा डिजिटलाइज गरिएको भने चाहिँ थिएन, किनभने यो दुइटैको सम्मिश्रण थियो। त्यसै गरी त्यससँगै हामीले चाहिँ अर्को के पाइरहेको थियौँ भन्दाखेरि सिबिटी इक्जाम पनि भइरहेको थियो। जो चाहिँ कोरियाबाट आउनुभएको थियो र पुनः प्रवेश गर्न चाहनुहुन्थ्यो कोरिया, उहाँहरूको लागि चाहिँ सिबिटी अन्तर्गत रहेर इक्जामहरू भइरहेको थियो। सिबिटी यानि कि कम्प्युटर बेस्ड टेस्ट। यसमा चाहिँ कागजीय प्रणालीहरू जुन क्वेसन पेपरहरू फिजिकल रूपमा दिएर जुन खालको इक्जाम लिइन्थ्यो त्यसलाई हटाएर चाहिँ कम्प्युटरमा आधारित रहेर कम्प्युटरमै निश्चित सफ्टवेयरहरू एप्लिकेसनहरूको माध्यमद्वारा तपाईँहरूको इक्जाम लिइने हुँदाखेरि तपाईँहरूले त्यसमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि तुरुन्तै रिजल्ट पनि पाउन सक्नुहुन्थ्यो आफ्नै। तर यो सिबिटी प्रणाली अन्तर्गत लिने इक्जाम चाहिँ कोरियाबाट एकचोटि जो आएर गइसक्नु भएको छ उहाँहरूको लागि मात्रै थियो, यानि कि नयाँ परीक्षार्थीहरूको लागि चाहिँ थिएन सिबिटी इक्जाम। र बिचमा फेरि नयाँ परीक्षार्थीहरूको लागि पनि डिजिटलाइज गर्ने अनि सबैजनाले फेरि सिबिटीबाट इक्जाम दिन पाउने गरी इक्जामको मोडालिटी तयार हुँदैछ भन्ने एउटा हल्ला पनि आइरहेको थियो र त्यसै गरी सिबिटी हलहरूको निर्माण पनि भइरहेको थियो होइन। र अहिले त इपिएस कोरिया शाखा ग्वार्कोद्वारा चाहिँ सिबिटी हल पनि निर्माण सम्पन्न भइसकेको जानकारीमा आइसकेको छ। र सँगसँगै एचआरडी कोरियाले पनि अब हुने इक्जाम प्रणालीहरू चाहिँ युबिटी अन्तर्गत लिइने भनेर जानकारीहरू दिइसकेको छ र विभिन्न देशहरूमा यसलाई लागू पनि गरिसकेको पाइसकेको छौँ हामीले। र नेपालमा पनि अब हुने इक्जामहरू चाहिँ युबिटी प्रणालीमा नै हुने देखिन्छ। र युबिटी र सिबिटी दुवै खासै फरक कुरा चाहिँ होइनन्।
खासमा यो दुवै नै डिजिटलाइज रूप भनेर बुझ्दा हुन्छ। सिबिटीमा चाहिँ के थियो भन्दाखेरि तपाईहरुले खालि कम्प्युटरको युज गर्नुपर्ने हुन्थ्यो। कम्प्युटर बेस्ड टेस्ट भएको हुनाले चाहिँ कम्प्युटरबाट नै तपाईहरुले इक्जाम दिन पर्ने हुन्थ्यो भनेदेखि युबिक्युटस प्रणाली जुन युबिटी भनिन्छ, युबिटीलाई चाहिँ तपाईहरुले चाहिँ कम्प्युटरमा पनि दिन सक्नुभयो र त्यसै गरी आफ्नो मोबाइल ट्याबमा रहेर पनि इक्जाम दिन सक्नुहुन्छ। र युबिटीलाई तपाईहरुले चाहिँ सिबिटीकै परिष्कृत भर्सन भनौँ न, अपडेटेड भर्सन भनेर चाहिँ बुझ्दा हुन्छ। युबिटी त्यति धेरै नौलो कुरा, नयाँ कुरा चाहिँ होइन। तपाईहरुले जसरी नर्मली मोबाइल ट्याबहरू चलाइरहनु भएको छ त्यसै गरी दिइने इक्जामहरू हो। तर यसमा अलिकति प्रणालीहरू फरक हुन सक्छन् र तपाईहरुले अब पूर्ण रूपमा युबिटीको तयारी गर्नुभयो हुन्छ। किनभनेदेखि जुन संस्थाले यो युबिटी प्रणाली, युबिटीको सिस्टम तयार गर्दैछ, उहाँहरूले चाहिँ सफलतापूर्वक नेपालको लागि चाहिँ एउटा मोक टेस्ट पनि गरिसकेको छ। र मोक टेस्ट यानि कि ट्रायल परीक्षामा चाहिँ नेपालका केही इन्स्टिट्युटहरूबाट कोरियन भाषा प्रशिक्षकहरू पनि सहभागी भएर यो सिस्टमको चेक गरिसकेको छन् र अब चाहिँ पूर्ण रूपमा युबिटी प्रणाली चाहिँ लागू हुने देखिन्छ। र अर्को कुरा, सिबिटी प्रणाली चाहिँ युबिटी प्रणालीसँग दाँच्ने हो भनेदेखि युबिटी प्रणाली चाहिँ आर्थिक रूपमा पनि थोरै भार चाहिँ कम पर्ने देखिन्छ र यसै हुनाले पनि यो प्रणाली अपनाइएको हुन सक्छ। र जुन संस्थाले यो युबिटी प्रणाली, युबिटीको सिस्टम बनाइरहेको छ, यो संस्थाले नेपालका विविध विद्यालयहरूमा चाहिँ you learning system जस्तो डिजिटलाइज गर्ने, शिक्षालाई पनि डिजिटलाइज गर्ने कुराहरूमा चाहिँ सहयोग गरिरहेको छ र नेपालका विविध विद्यालयहरूमा यो प्रणाली अन्तर्गत, you learning अन्तर्गत रहेर चाहिँ विविध प्रोग्रामहरू चाहिँ सञ्चालन गरिसकेको छ। र सँगै नेपाल बाहिरको देशहरूमा पनि सफलतापूर्वक युबिटी, you learning जस्ता प्रोग्रामहरू चाहिँ सफलतापूर्वक सञ्चालन गरिरहेको छ। र यही कुरा चाहिँ अब इपिएस प्रणालीमा पनि लागू हुन गइरहेको छ र तपाईहरू सम्पूर्णले अब युबिटी प्रणाली अन्तर्गत लिने परीक्षाको लागि चाहिँ तयारी गर्नुपर्ने हुन्छ। युबिटी भन्ने बित्तिकै तपाईहरूले यसलाई गाह्रो रूपमा नबुझ्नुहोस्। यो चाहिँ खासमा जति सक्दो परीक्षार्थीहरूलाई सजिलो होस् भन्नको हेतुले निर्माण गरिएको एउटा चाहिँ प्रणाली हो र परीक्षार्थीलाई मात्रै नभएर जसले गराउँदै हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै राम्रो, सजिलो, भरपर्दो माध्यम हो। र यो युबिटीमा चाहिँ एआई भन्छ, आर्टिफिसियल इन्टेलिजेन्सी पनि समावेश गरिएको हुन्छ। जस्तो तपाईहरूमा यसमा चाहिँ चिटिङ हुने कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ अब लगभग लगभग शून्यमा झर्नेछ यस्तो कुराहरूले चाहिँ हैन। त्यसैले यसमा चिटिङ गर्ने कुराहरू तपाईहरुले अब सोच्न पनि गाह्रो हुने अवस्था देखिन्छ। जस्तो आर्टिफिसियल इन्टेलिजेन्सी यानि कि एआई भन्नाले चाहिँ कस्तो भनेदेखि तपाईहरुको फेस डिटेक्सन, तपाईहरुको डिजिटल सिग्नेचर हैन, यी कुराहरू चाहिँ समावेश गरिएको हुन्छ। जस्तो तपाईहरुको लागि सजिलो बुझाउँ कसरी भन्दाखेरि तपाईहरुले जस्तो कहिलेकाहीँ मोबाइलको लक खोल्नु पर्दाखेरि तपाईहरुको फेस डिटेक्सन गरेर पनि लकहरू खोलिएको हुन्छ नि हैन, मोबाइलमा लागेको लकहरू। त्यस्तै यसमा पनि तपाईहरुलाई चाहिँ अरू युजरहरू नआओस्, अरू परीक्षार्थीहरू नआओस् भन्नका हेतुले तपाईहरुको फेस डिटेक्सन, लाइभ फेस डिटेक्सनहरू हैन, त्यसै गरी तपाईहरुले चिटिङ गरेको नगरेको कुराहरू थाहा पाउने गरी सिस्टमहरू जडित गरिएको हुन्छ यो सिस्टममा चाहिँ है, युबिटीमा। र समग्रमा भन्नुपर्दाखेरि युबिटी यानि कि युबिक्युटस बेस्ड टेस्ट भन्छ, एक हिसाबले यसलाई कम्प्युटराइज टेस्ट सिबिटी नै भनेर पनि बुझ्दा हुन्छ। र यसद्वारा लिने इक्जाम चाहिँ लगभग तपाईहरुको प्याटर्न पेपर बेस्डमा लिने जस्तै नै हुन्छ र युआईको पाटोहरू पनि युजरहरूलाई चाहिँ एकदमै राम्रोसँग मिल्ने गरी बनाइएको हुन्छ, यानि कि यसमा हुने ग्राफिकल कुराहरू पनि एकदमै राम्रोसँग तपाईहरुलाई चाहिँ म्यानेजमेन्ट गरिएको हुन्छ। र सँगै सेक्युरिटीको हिसाबले अनि बजेटको हिसाबले पनि यो एकदमै राम्रो सिस्टम छ हैन। र अर्को कुरा नेपालको केसमा भन्ने हो भनेदेखि चाहिँ नेपालमा इपिएस परिक्षा दिने विद्यार्थीहरू यति धेरै हुन्छन्, जस्तो 50,000 भन्दा माथिको हाराहारीमा भइरहेको छ योभन्दा अघिल्लो रेकर्डहरू हेर्ने हो भनेदेखि। र स्पेसको हिसाबले, स्पेस म्यानेजमेन्टको हिसाबले पनि कम्प्युटर सिस्टम जडित गर्नु भन्दाखेरि यो युबिटी प्रणाली अपनाउँदाखेरि केही हदसम्म स्पेस सेभिङको काम पनि गर्नेछ। र साधारणतया तपाईहरुलाई युबिटी इक्जाममा चाहिँ एउटा ट्याब दिएको हुन्छ र त्यो ट्याब जस्तो तपाईहरुले नर्मली यहाँ चलाइरहनु भएको छ जुन हामीले त्यस्तै त्यस्तै खालको नै हुन्छ है, तर यसमा चाहिँ पूर्ण रूपमा युबिटी सिस्टमको लागि बनाइएको ट्याबहरू हुन्छ र त्यो हुनाले बजेटको हिसाबले त एकदमै कम हुने नै भइहाल्यो। त्यसै गरी स्पेस सेभिङ पनि हुने भयो, यत्रो धेरै स्टुडेन्टहरूलाई म्यानेजमेन्ट गर्नको लागि, यत्रो क्राउडलाई म्यानेजमेन्ट गर्नको लागि पनि यो प्रणालीले पक्कै पनि राम्रोसँग काम गर्नेछ। र स्टुडेन्टको हकमा चाहिँ के हो भनेदेखि तपाईहरुले युबिटी भनेर एकदमै गाह्रो विषय चाहिँ नसोच्नु होला। युबिटी प्रणाली भनेको कस्तो भनेदेखि तपाईहरुले कम्प्युटरमा पनि दिन मिल्छ, ट्याबमा पनि दिन मिल्ने भयो, त्यसै गरी आफ्नो मोबाइलहरूमा पनि दिन मिल्छ। अलिकति फ्लेक्सिबल हुने भयो है, सबैजनालाई सबै सिस्टममा हुने गरी बनाइएको सिस्टम हो युबिटी प्रणाली चाहिँ।
सिबिटी चाहिँ कम्प्युटर बेस्ड टेस्टमा मात्रै हुन्थ्यो हैन, कम्प्युटरमा मात्रै हुन्थ्यो नि त। र नर्मली के बुझ्नुहोस् भनेदेखि तपाईहरुले साधारणतया आफ्नो मोबाइलमा एप्सहरू डाउनलोड गरेर इपिएस परीक्षाहरू दिइरहनु भएको होला हैन, त्यस्तै त्यस्तै हो। त्यसलाई तपाईहरुले खालि ट्याबमा दिने मात्रै हो। किनभनेदेखि जसले यो सिस्टम बनाइरहेको छ उहाँहरूको चाहिँ हिस्ट्री हेर्दाखेरि यो सिस्टम अन्तर्गत रहेर उहाँहरूले चाहिँ ट्याबमा एक्जाम गराउँदै आइरहनु भएको छ र यो पक्कै पनि नेपालमा पनि ट्याबमै हुनेछ र नेपालमा भर्खरै भएको टेस्टमा पनि मोक टेस्ट जुन भएको थियो ट्रायल, त्यो पनि ट्याबमै भएको थियो है। त्यसैले यसलाई चाहिँ ट्याबमा, कम्प्युटरमा जेमा पनि तपाईहरुले तयारी गर्दा चाहिँ हुन्छ। त्यसको युजर इन्टरफेस, युएक्स जुन ग्राफिकल कुराहरू हुन्छ नि देखाउने, कता कता क्वेसन राखेको, कतापट्टि एन्सरहरू राखेको, ती कुराहरू चाहिँ तपाईहरुले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। र नेपालका विविध इन्स्टिट्युटहरूमा चाहिँ युबिटी बेस्ड टेस्टमा चाहिँ हाम्रो इन्स्टिट्युटमा एक्जाम गराइन्छ भनेर प्रचार प्रसार गरिरहेको पाउनु भएको होला। त्यसैले तपाईहरुले त्यस्तो ठाउँमा जाँदाखेरि अलिकति बुझेर जानु होला। खासमा कस्तो हुन्छ भने तपाईहरुले ग्राफिकल कुराहरूमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। तपाईहरुले त्यहाँ सिकिरहनु भएको जुन खालको एउटा सिस्टम हुन्छ त्यही खालको सिस्टम चाहिँ परीक्षामा पनि आउने खालको छ भनेदेखि चाहिँ तपाईहरुलाई सिफ्ट हुन सजिलो हुन्छ के। जस्तो तपाईहरुले चाहिँ स्विमिङ पुलमा पौडी खेलिरहनु भएको छ अनि एकैचोटि गएर खोलामा हाम फाल्नुभयो भने तपाईहरुलाई एकदमै के हुन्छ त, गाह्रो हुन्छ नि त्यहाँनिर हैन। तर तपाईहरुले एउटा ठाउँमा स्विमिङ पुलमा खेलिरहनु भएको छ भनेदेखि अर्को ठाउँमा गएर पनि स्विमिङ पुलमा खेल्नु पर्यो भने त्यहाँको वातावरण मात्रै अलिकति फरक हुन्छ, तर तपाईहरुले त्यहाँभित्र गर्ने कुराहरू चाहिँ लगभग उस्तै उस्तै नै हुन्छ। तर तपाईँ एकैचोटि खोलामा हाम फाल्न जानुभयो भने चाहिँ के हुन्छ त, अलिकति तपाईहरुले त्यहाँ नबुझेको हुन्छ अनि एकैचोटि सिफ्ट हुन चाहिँ गाह्रो हुन्छ। त्यही भएर लगभग लगभग उस्तै उस्तै खालको सिस्टम भएको, उस्तै उस्तै हैन, अब ठ्याक्कै चाहिँ नभनौँ, जस सकभर मिल्दो खालको सिस्टम भएको ठाउँमा चाहिँ तपाईहरुले परीक्षाहरूको तयारी गर्नुहोला। र अर्को कुरो, विद्यार्थीहरूको सजिलोको लागि चाहिँ हामीले पनि सिस्टमहरू बनाइरहेको छौँ। युबिटी प्रणाली अन्तर्गत दिने एक्जामसँग मिल्दो खालको सिस्टम बनाइरहेको छौँ र तपाईहरू हामीसँग जोडिन चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो फेसबुक पेज रहेको छ, सँगै युट्युबमा यही भिडियोको तलपट्टि कमेन्टहरू पनि गर्न सक्नुहुन्छ, ताकि तपाईहरुलाई चाहिँ अहिले हुने एक्जाम जुन हामी ट्रायलमा लिन्छौँ र पछि फाइनलमा जुन एक्जाम हुन्छ जस्तो खालको सिस्टममा हुन्छ त्योसँग लगभग मिल्दो खालको हैन, हुबहु त नभनौँ, मिल्दो खालको जुन चाहिँ तपाईहरुलाई पछि सिफ्ट हुन पनि सजिलो हुने खालको चाहिँ सिस्टमहरू हामीले बनाइरहेको छौँ, जुन अबको केही महिनापछि चाहिँ हामी लन्च गर्दैछौँ। र तपाईहरू हामीसँग जोडिएर ट्रायल परीक्षाहरू दिन सक्नुहुन्छ र आवश्यक तयारीहरू चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ हाम्रो सिस्टममा पनि र हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र युबिटी, पिबिटी, सिबिटी के हो तपाईहरुले समग्रमा केही मात्रामा पक्कै पनि बुझ्नुभयो होला। अझै पनि यसको टेक्निकल कुराहरू, भित्रको कुराहरू धेरै छन् हैन, तपाईहरुलाई बुझाउनु पर्ने टेक्निकल कुराहरू तपाईहरुले बुझ्न अलिकति गाह्रो होला भनेर मैले समग्रमा थोरै मात्र भनिदिएँ हैन, तपाईहरुलाई सजिलो होस् भनेर। र योभन्दा अझै डिटेलमा बुझ्न चाहनुहुन्छ भनेदेखि त हामीलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। भन्दै आजको भिडियो हामी यहीँ सकाउँछौँ हैन। भिडियोले पक्कै पनि तपाईहरुलाई सहयोग गरिरहेको होला र कोरियन भाषासँग सम्बन्धित विषयहरू चाहिँ जुन हामीले पोस्ट गरिरहेको थियौँ विगतमा, ती कुराहरू पनि अब कन्टिन्यू गर्दै लानेछौँ हामीले। हामीलाई लाइक, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला हैन। भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।